के तपाईहरू वैदेशिक रोजगारीको क्रममा बाहिर जाँदै हुनुहुन्छ? कतै तपाईहरू ठगिनु भएको त छैन? दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल। पछिल्लो समय हाम्रो नेपालमा हत्या हिंसासँगै ठगी पनि निकै बढ्दै गइरहेको छ। सोझा सोझा नेपाली जनताहरूलाई नेपालीले नै ठगी गरेको खबर तपाई हामीले निकै सुन्दै आएका छौँ। वैदेशिक रोजगारीको क्रममा पछिल्लो समय नेपाली युवाहरू निकै फस्दै आइरहेका छन्, तर आज यही कुरा सत्यतामा बदलिएको छ। नेपालीले नेपालीलाई नै ठगी गरेको कुरा फेरि सार्वजनिक भएको छ। धौलागिरी अञ्चल पर्वत जिल्लाको अमृत गुरुङले काठमाडौँ तथा पोखरामा गरी 300 भन्दा बढी मानिसहरूलाई कहिले माल्दिभ्स कहिले पेरिस लाने भन्दै कसैसँग 1 लाख कसैसँग 50,000 ठगेको कुरा सार्वजनिक भएको छ। जति पनि मानिसहरूलाई ठगी गरेका छन् ती सबै मानिसहरूलाई नक्कली डकुमेन्ट बनाई पैसा ठगी गर्ने गरेको कुरा पीडित पक्षले बताएका छन्। जाउलाखेल प्रहरी परिषदमा 25 जना पीडितहरू अमृत गुरुङको विरुद्ध प्रमाणसहित उत्रेका छन्। यता 25 जना प्रमाणसहित उपस्थित भएका छन् भने बाँकी मानिसहरू पनि यसै गरी आउने कुरा पीडितले नै बताएका छन्। प्राय मानिसहरू अहिलेको समयमा वैदेशिक रोजगारमा निकै फस्ने गरेको कुरा सार्वजनिक पनि हुँदै आइरहेको छ र यो कुरा यथार्थ पनि रहेको छ। यस्तै अमृत जस्ता मानिसहरूले वैदेशिक रोजगारीमा निकै फसाउने गरेको छ। यस्तो ठगीको काम दिनदिनै हुन्छ तर बाहिर सार्वजनिक मात्र हुँदैन। 300 भन्दा बढीको सङ्ख्यामा अमृतले ठगेको र सबैलाई पैसा फिर्ता गरिदिन्छु भनेर सबैबाट टाढा टाढा भाग्ने कारणले गर्दा अमृत गुरुङलाई सातो बाटो प्रहरीले हिरासतको लागि पक्राउ गरेको छ। अहिलेसम्म अमृतले 2 करोडको हाराहारीमा पैसा ठगेको कुरा पनि प्रहरी तथा पीडित पक्षले जानकारी गराएका छन्। यता वैदेशिक रोजगारबाट ठगिएका 25 जनाले न्याय पाउने कुरामा उनीहरू ढुक्क छन्। आफूहरूलाई सरकारले न्याय दिने कुरा पनि उनीहरूले बताएका छन्। के साँच्चै अमृत गुरुङ जस्तै ठगहरूको सङ्ख्या कम गर्न सकेला त? यस्ता घटनाहरू सार्वजनिक भएसँगै वैदेशिक रोजगारबाट नेपालीहरू फेरि ठगेलान् त? यो भने हेर्न बाँकी नै छ। अहिलेलाई तलको पुरा भिडियो हेर्नुहोस् र भिडियो हेरेपछि तपाईँको मनमा उठेका प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोस्।
कृपया हाम्रो हेलो टिभी नेपाल च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला।
मलाई पठाइदिनु, हाम्रो ग्रुपमा जसको नाम लिनु भएको थियो नि, मलाई पठाइदिनु।
उसलाई पठाइदिन्छु।
म
त्यो 12 जनाको पठाइदिनु अनि हेर।
12 जनाको तिम्रो साइन गर, के अरे उसको पे पनि गर, वकिल सोकिल राखेर होइन, बाँकीको आइरहेको छ गर्ने अब कागजको नो प्रब्लम
भइरहेको छ। हुन्छ।
है सर। तपाईँ र म चाहिँ टचमा बस्नुपर्छ।
हुन्छ।
होइन, एकदम तपाईँले एकदम टाइममै अब एकदम भनौँ न एकदम बुद्धि दिनुभयो होइन, नत्र त यार एकजनाको हेर्नु त म त त्यो ग्रिन जाने मैले सोचिरहेको थिएँ यार, एटलिस्ट 20-25 हजार त बच्यो नि त।
तपाईँले इन्डिभिजुअल भिसा निकाल्ने लिगलै हुन्छ के तपाईँले।
अँ भन्छ।
तपाईँहरू यहाँ धेरैजना हुनुहुन्छ यहाँनिर होइन?
हजुर,
तपाईँहरू विशेष गरी वैदेशिक रोजगारीका लागि कुन देश जान खोज्दै हुनुहुन्थ्यो पहिला?
हामी माल्दिभ्स जानको लागि।
माल्दिभ्स जाँदै हुनुहुन्थ्यो।
हजुर, मेरो नाम रामशरण दाहाल, घर काभ्रे।
हजुरको नाम भनिदिनुहोस् त। तपाईँहरू अहिले यहाँ ग्रुपमा चाहिँ कतिजना हुनुहुन्छ?
हामी अहिले यहाँ 25 जना छौँ। कोही साथीहरू चाहिँ निस्किसक्नुभयो। आज चाहिँ हामी 25 जना ग्रुप थियौँ।
जुन तपाईँ माल्दिभ्स जान खोज्दै हुनुहुन्थ्यो होइन, तपाईँलाई ठगी गरेको भनेर तपाईँहरूले जुन अभियुक्तलाई तपाईँले यहाँनिर अहिले जाउलाखेल उसमा प्रहरीमा ल्याएर बुझाउनु भएको छ होइन, कति जति रकम ठगी भयो, के कसरी ठगी भयो अलिकति विस्तृत रूपमा बताउनुहोस्।
हजुर, अब कति रकम भन्दा चाहिँ तपाईँको सबै रकम एकिन चाहिँ आइसकेको छैन। अहिलेसम्म हामीसँग 25 जनाको साथीहरूको लिस्ट आइपुगेको छ। तर हामीले बुझेअनुसार चाहिँ पोखरादेखि लिएर हर जिल्लामा बुझेअनुसार चाहिँ 300 जनाभन्दा बढीलाई चाहिँ ठगेको कुरा आइरहेको छ। तपाईँकोमा म्याक्सिमम् पनि करोडभन्दा माथि चाहिँ ठगी भएको छ। हामी ठगिनु चाहिँ कस्तो भन्दाखेरि यो मान्छे काठमाडौँ आइरहेको थियो पोखराबाट, काठमाडौँ आएर चाहिँ हामीसँग भेट भयो। पहिलो एक वर्षदेखिको पीडित म होइन, अनि एक काठमाडौँमा भेट भएपछि उसले माल्दिभ्स जाने हो, यता यति तलब आउँछ, यो छ, डिमान्ड लेटर आइसक्यो भन्यो। अनि मैले चाहिँ तपाईँको डिमान्ड लेटर देखाइदिएँ, मागेँ। माग्दाखेरि चाहिँ उसले म पोखरा गएर दिन्छु भन्यो होइन। अनि पोखरा गएर दिन्छु भन्दाखेरि चाहिँ तपाईँको ल पठाइदियो नि त मलाई, अनि त्यसपछि म कुरो गर्छु भने पोखरा गएको 2 दिनमा चाहिँ उसले डिमान्ड लेटर होइन दाइ, अब बोसे आउँदै हुनुहुन्छ, बोससँग चाहिँ हामी कुरो गरौँ, ल 25,000 हालिदिनु पऱ्यो भनेर भन्यो। 25,000 हालेँ, अनि क्यास दिएको त अलगै छ। मैले उसलाई आइएमई गरेको 25,000, टोटल चाहिँ मैले 70,000 रुपियाँ दाम उसलाई गरिसकेँ होइन। 70,000 दिइसक्दाखेरि पनि तपाईँको अहिले एक वर्ष भयो म यसको पीडित भएको। एक वर्षसम्म चाहिँ केही गर्दै गरेन के, उसले आयो मात्रै भन्छ, आयो मात्रै भन्छ, केही पनि दिएन। अनि अहिले चाहिँ तत्कालै चाहिँ तपाईँको साथीहरूलाई चाहिँ अहिले नयाँ साथीहरूलाई चाहिँ यो डिमान्ड लेटर हेर्नुहोस् है, अफर लेटर र डिमान्ड लेटर चाहिँ यो तपाईँको यो पनि तपाईँको साइबरबाट निकालिएको होइन, साइबरबाट निकालिएको छ।
भने उहाँहरूलाई नि ठगी गरिरहेको रहेछ। अनि हामीले चाहिँ पक्रिन कसरी पक्रियौँ भने नि आज नयाँ साथीहरूलाई चाहिँ पैसा बुझाउनको लागि बोलाएको रहेछ आज। अनि बोलाउँदाखेरि चाहिँ अब अस्ति 3-4 दिन अगाडि चाहिँ नयाँ साथीहरू फोनमा कुरो गर्दै हिँड्नुभएको देखेर चाहिँ माल्दिभ्स माल्दिभ्स भन्ने आवाज आयो। के रहेछ त, आफूलाई नि अब त्यहीँबाट पीडित भइरहे। अनि चासो लिएर हेर्दाखेरि चाहिँ उहाँलाई कहाँको माल्दिभ्सको कुरो गर्नु के हो भनेको, हामी त माल्दिभ्स जान लाग्यो, यसरी मान्छेले हामीलाई लाँदैछ भन्ने कुरो आयो। लाँदैछ भन्ने कुरो आयो, को मान्छे हो त्यो, हामीलाई चाहिँ यसरी माल्दिभ्स लान्छ भनेर ठगेको छ, को हो त त्यो, कुन चाहिँ ठग हो, फेरि हाम्रै ठग त तपाईँलाई परेन कतै भनेर सोद्धाखेरि नाम के भनेर सोद्धाखेरि अमृत गुरुङ भन्यो। ए अमृत गुरुङ त हामीलाई ठगेर हिँडेको मान्छे, फोटो छ तपाईँसँग भनेर हेर्दाखेरि तपाईँको फोटो हेर्दाखेरि ठ्याक्कै त्यही मान्छे। अब यसलाई कसरी पक्रिने, तपाईँहरू पैसा नतिर्नुहोस्, अब यसलाई पक्रिने वातावरण बनाउँ, सबैजना एकजुट हौँ भनेपछि उसले शुक्रबारलाई टाइम राखेको थियो। शुक्रबारको टाइम पनि क्यान्सल गर्यो, किनभने उसलाई शङ्का लाग्यो होला। अनि शनिबार हामीले कसैले पनि वास्ता गरेनौँ। अनि आज आइतबार चाहिँ प्लान गऱ्यौँ कहाँ भेटाउने त भन्दाखेरि चक्रपथमा, साथीहरूलाई पनि त्यहाँ सजिलो हुने। अनि चक्रपथमा चाहिँ गएर भेटेपछि पहिला चाहिँ नयाँ साथीहरूलाई पठाइदिउँ, किनभने हामी पुरानो देख्ने बित्तिकै भाग लाग्यो भनेर नयाँ साथीहरूलाई पठाइदिएपछि नयाँ साथीहरू चाहिँ गएर फेरि यस्तो शानदार रेस्टुरेन्टमा बसिरहेको रहेछ नि त, हो नि त हाम्रो पसिना खाइरहेको होइन, यस्तो शानदार रेस्टुरेन्टमा बसिरहेको रहेछ। त्यो रेस्टुरेन्टको टपमा नयाँ साथीहरूसँग कुरो गर्दै रहेछ। अनि म ठ्याक्क साथीहरूले बोलाउनु भयो, म त्यहाँ पुगेँ, मलाई तल बस्नु मनै लागेन कि माथि छ भन्ने बित्तिकै त मेरो त रगतै उम्लेर आयो कि, गएर हान्छु भनेर आँटेको थिएँ, फेरि आफैले आफैलाई कन्ट्रोल गर्ने, पक्लक्क मऱ्यो भने भनेपछि हान्न चाहिँ हानिनँ है। अनि त्यसपछि गएर के दाइ आउनुहोस् बस्नुहोस् भनेको हामी जाने बित्तिकै कालो नै निलो भयो, किनभने उसलाई त थाहा छ नि त सुरुवातको ठगी त ऊ हो, हामीसँग पैसा लिएर ठग्यो नि। अब यिनीहरूले त मलाई च्याप्छन्, अब नयाँ मान्छेको अगाडि पैसा लिन आएको कमसेकम पनि आज नि तपाईँको 10 लाख उठाउने योजना रहेछ उसको हिसाब गर्दाखेरि 10 लाख उठाउने योजना रहेछ। अनि गएपछि त अनि मैले सबै पर्दाफास गरिदिउँ, यो यस्तो हो, यस्तो हो, यस्तो हो, यस्तो सबैलाई सुनाएँ नि।
ए नयाँ मान्छेहरूलाई पनि तपाईँले सुनाउनु भयो त्यो कुरा त्यहीँनिर?
बाहिर मिटिङ गरिसकेको थियौँ नि त हामीले, तपाईँहरूले बोलाउनुहोस्, कहाँ राख्ने भन्नुहोस्, तपाईँ राख्नुहोस् अनि हामीलाई फोन गर्नुहोस् भनेर भनेको थियो नि त। अनि त्यसरी चाहिँ हामीले गरिसकेपछि पर्दाफास भएपछि पैसा दिने या नदिने भन्दा पैसा दिने चाहिँ भन्छ, तर टाइम चाहियो अरे। एक एक वर्ष टाइम दिइसक्यौँ हामीले। खास गरी हामीले आज पुलिसमा पनि ल्याउनु पर्ने थिएन, पैसा दिन्थ्यो होला, ल जग्गा बेचेर दिन्थ्यो होला, तर हामीले आज छोडेको भयो हामी जस्ता कयौँ अरू नेपाली दाजुभाइहरू ठगिन्थ्यो नि त।
म उतातर्फ लाग्छु, तपाईँको नाम चाहिँ भन्नु त।
मेरो नाम कैलाश खड्का।
तपाईँ पनि तपाईँको पनि पैसा ठगिएको छ?
मेरो 1,20,000 ठगी भएको।
1,20,000।
हजुर।
के भनेर कसरी ठगी?
माल्दिभ्स लाने, माल्दिभ्समा चाहिँ राम्रो इन्कम हुन्छ, जानको लागि चाहिँ यहाँ 65,000 अहिले लागत लाग्छ, पछि भनेको उहाँ गएर कमाएर दिँदा पनि हुन्छ। अहिले चाहिँ 65,000 लाग्छ। अहिले फुल पेमेन्ट गऱ्यो भने चाहिँ भिसा पनि चाँडै लाग्छ, अफर लेटर कन्फर्म लेटर चाँडै आउँछ भनेर अनि हामीले चाहिँ मैले चाहिँ उसलाई पैसा 1,20,000 दिएँ। पछि मैले पैसा दिएपछि म उसलाई भेट्दाखेरि म फलाना ठाउँमा छु, अहिले यता छु, फोन रिसिभ नगर्ने, मेरो चाहिँ यस्तो अफिसबाट काम आइरहेको छ, यस्तो ठाउँबाट बोसहरू आएको छन्, अनि त्यहाँबाट अरू एजेन्टहरू पनि बाट पनि आइरहेछन्, कसलाई लाने कसलाई नलाने, अरू आएकोहरूलाई पनि वहाँनिर चाहिँ छैन अहिले, अब चाहिँ ऊ भइसक्यो, अहिले चाहिँ माग पुरा भइसक्यो, अब पछि 2 महिनापछि हुन्छ भन्ने, अनि अर्को ठाउँ नारायणघाटतिरबाट गर्ने, पोखराबाट गर्ने, हरेक ठाउँबाट चाहिँ उसले गर्दा गर्दै दार्जिलिङसम्मको भ्याइसकेको रहेछ क्या
तपाईँको घर चाहिँ कता?
हेटौँडा।
हेर्नु है, कसरी भेट भएको थियो तपाईँसँग?
हजुर। मैले नि यहाँ साथीबाट माल्दिभ्स र यस्तो राम्रो भनेर यस्तै यो अरू साथीहरूले अफर लेटर आएको डिमान्ड पेपरहरू यसो हेर्ने हो जस्तो लाग्यो। अनि सबै हेर्दा पनि अब होटेलकै छ होइन होला नि त, एकपल्ट हेरौँ न बुझौँ, अब यहाँभन्दा अलि राम्रै इन्कम हुने रहेछ। अब उहाँ पनि हामीले हेरेको, अब कति ठाउँबाट सर्च गर्दाखेरि गुगलबाट पनि सर्च गर्दा हेर्दाखेरि होटलहरूबाट माल्दिभ्सको लागि 300देखि 700सम्म भन्दा दिएको छैन स्यालेरी। हेर्दा पनि अनि पछि हुँदैन, यस्तो किन यसरी भयो भन्दाखेरि यताको सर्भिस उता सर्भिस कसरी हुँदैन, हामीले भनेको उयो त इन्डिभिजुअल भिसा हो, हामीले जसरी पनि लाने हो, तपाईँहरू तयारी हुनुहोस्, अब यो अर्को 9 तारिकको फ्लाइट हुन्छ भनेर उसले भनेपछि अनि हामी चाहिँ फ्लाइटको लागि नै 9 तारिकमा वेट गरेर बसिराखेको नै हौँ। तर अब आज यो स्थिति पऱ्यो, पुरानो साथीहरूले गर्दाखेरि समातेर ल्याउन हामी यहाँसम्म सफल भयौँ।
तपाईँलाई चाहिँ कसरी खबर भयो यसरी
म यी साथीहरूको मार्फतबाट मैले त आधी घन्टा अगाडिबाट मात्रै आएर भेटेको।
मन त खिन्न भयो होला नि त।
मन खिन्न भयो, मलाई त दिन्छु हजुर दादा भनेर भनिसकेको छ होइन। अब अर्को कुनै ठाउँमा कदापि सिङ्गल भेटे पनि यस्तै अरू साथीबाट पनि कदापि म चाहिँ छोड्ने छुइनँ।
योभन्दा अघिल्ला पटक पनि तपाईँ ठगिनु भएको थियो यसरी?
यसरी म ठगी भएको छुइनँ पहिलोपटक।
पहिलोपटक। तपाईँको शुभ नाम चाहिँ?
मेरो अरुण कुमार श्रेष्ठ हो। अब मेरो त त्यस्तो मैले त पैसा दिने भनेर हामीले त जग्गा राखेर निकाल्न लागेको पैसा आज धन्न साथीहरूले आज बुझाएको छैन,
पैसा बुझाउनु भएको थिएन हजुरले?
उहाँहरूको
पैसा
आज दिने भनेर बसेको हामीले।
ए
अनि लेटर पनि आइसक्यो कि सबैको नाममा आइसक्यो लेटर, छ लेटर पनि आइसक्यो।
तपाईँको नाममा पनि लेटर आएको छ?
फेरि यो साइबरबाट नक्कली निकाले जस्तो लाग्यो कि।
नक्कली नै हो, प्रुफ भइरहेको
अनि
कति पैसा बुझाउने हुनुहुन्थ्यो तपाईँ आज?
छ।
अब पहिला सुरुमा उसले 50% भनेर बुझाउनु पर्छ भनेर भन्यो। अब हामीले सबैले सहमतिमा 40-40 हजार दिनु लागेको थियो।
कतिजना हुनुहुन्थ्यो?
हाम्रो कतिजना? 25 जना।
आज 25 जनाको पैसा उठाउने उसको अस्ति शुक्रबारै उठाउने उसको कुरा थियो। शुक्रबार चाहिँ अनिखेर नभएको हुनाले चाहिँ अनिखेर शनिबार ब्याङ्क बन्द भनेर उसलाई त्यत्तिकै झुलाएर अनि आज चाहिँ अब भेट्ने। अनिखेर हिजो राति फोन गरेको थियो मलाई 9 बजे। 9 बजे फोन गर्दाखेरि सबैको कन्फर्म लेटर आइसक्यो, पैसा रेडी गर्नु 50 भनेर भनिरहेको थियो। अनि हामीले चाहिँ 50 दिन सक्दिनँ, 40 मात्र भनेर भन्दाखेरि उसले मानिरहेको थिएन। ल ठिकै छ 40 भयो नि त्यति प्रोसेसिङको लागि भनेर चाहिँ उसले त्यो मागिरहेको थियो। अनि त्यही भएर आज चाहिँ हामीले भेटेर दिने भनेर कुरा गर्दै गर्दाखेरि चाहिँ साथीहरूले फोन गरेर यसरी त्यहाँनिर त्यहाँ पार्कमा उसलाई समातिरहेको छ अरे, एकचोटि जानु भनेर चाहिँ फोन आएपछि जाँदाखेरि चाहिँ अनि यस्तो यस्तो भएको रहेछ। अनि त्यही भएर उसले हामीलाई मेडिकल गर्दाखेरि त्यो 5,000 भयो, अनि प्रोसेसिङको लागि भनेर 15-15 हजार पैसा क्यास लिएको छ। अरू त अब हामीले अरू बुझाउन ऊ मात्र बाँकी छ।
टोटल चाहिँ कति दिनुभयो तपाईँहरूले?
मैले टोटल 20,000 रुपियाँ दाम दिएछ उसलाई।
तपाईँहरूले त्यहाँ लिस्ट पनि राख्नु भएको छ कतिजना ठगिनु भएको छ?
यहाँ हामी पीडितहरूको लिस्ट यहाँ छ होइन।
लिस्टमा राखेको छ।
यो लिस्ट चाहिँ हामी अब तपाईँको यहीँ जावलाखेल प्रहरी परिषदमा बुझाउँदैछौँ। त्यो बुझाउनुभन्दा पहिला हजुरहरूलाई देखाउँछु र म पीडितहरूको 25 जनाको आजको जुन सहभागी साथीहरूको नाम पनि बुझाउँछु र उहाँहरूको रकम पनि बुझाउँछु। यो नक्कली अफर लेटर पनि हजुरहरूलाई देखाइरहेको छु मैले होइन। हेर्नुहोस्, हजुरहरूकै हातबाट चाहिँ अब यसको पर्दाफास हुनुपर्छ, के गर्ने र कसो गर्ने भन्ने कुरो। म तपाईँहरूलाई पीडितको उ गर्छु। पीडित स्वयं म रामशरण दार काभ्रेबाट 70,000, प्रेमनारायण सेठ ओखलढुङ्गा हाल जडीबुटी 1 लाख, दलबहादुर लिम्बू तेह्रथुम अहिले भक्तपुर 70,000, आशिक लामा रूपन्देही 20,000, प्रेमप्रसाद घिमिरे मकवानपुर 30,000, दिलकुमार लिम्बू तेह्रथुम 1,100,000 5,000, रत्ननारायण श्रेष्ठ ओखलढुङ्गा 20,000, त्यसै गरी चेतनारायण श्रेष्ठ 1,20,000, रुद्रबहादुर कार्की 6 लाख, सत्यनारायण चौधरी 63,000, कैलाश खड्का 1,20,000, विनोद बुढाथोकी 2 लाख।
सरस्वती यहाँ 25 जनाको नाम रहेको छ है।
हजुर, सरस्वती 25 जनाको छ। मैले तपाईँलाई अहिलेसम्म 12 जनाको नाम बताइसकेँ। अब त्यसै गरी दिपेन्द्र बुढाथोकी 25,000, भक्तबहादुर अधिकारी 25,000, राजकुमार पौडेल 45,000, सुरेश तामाङ 55,000, अरुण कुमार श्रेष्ठ 20,000, राजकुमार नगरकोटी 20,000, प्रेम आले मगर 20,000, नमराज आले मगर सबैजनाले चाहिँ 20-20 हजार हाल्नुमा चाहिँ चित्रबहादुर, रामहरि, रामबहादुर
जम्मा चाहिँ कति होला?
टोटल यसमा हेर्ने भने चाहिँ आजकोमा हेर्ने भने तपाईँको लगभग लगभग 15 लाख भ्याउँछ। जुन साथीहरू गइसक्नु भएको छ धेरै। आज मैले दिउँसो हिसाब क्यालकुलेसन गरेँ, त्यहीँ बसेर उसैको अगाडि बाबु 15 लाख भए चाहिँ पुग्ने रहेछ भन्ने कुरो गरेँ। तर
दिन्छु भन्नुभयो उहाँले चाहिँ?
उसले दिन्छु त भन्छ, तर दिने चाहिँ कहिले? अनि सोध्या पनि कहिले दिने हो, मलाई टाइम चाहियो। उसलाई टाइम दिने बित्तिकै यहाँबाट फुत्केपछि त ऊ भागिहाल्छ, हो कि होइन? तर तपाईँको उसले चाहिँ मैले 40 लाखसम्म चाहिँ ठगेको भनेर चाहिँ हामीसँग कबुल गरिसकेको छ। तर व्यक्तिहरूको हिसाब गर्दाखेरि र पोखराको यताहरूको साथीहरूको हिसाब गर्ने हो भने चाहिँ तपाईँको लगभग लगभग 1.5 देखि 2 भ्याउँछ होला।
जस्तै कि तपाईँले पैसा ठगी भयो भन्नुभएको छ होइन, उहाँले चाहिँ प्रोसेसमा लानु त हुँदो रहेछ कि नै त?
हजुर, नै केही पनि प्रोसेसमै नलगाएर चाहिँ उसले आज स्वीकारिसक्यो, दाइ मैले केही पनि प्रोसेसै गरेँ होइन, म दुबई बसेँ आउँ, माल्दिभ्स होइन, दुबई बसेँ आउँ भनिसक्यो, माल्दिभ्स बसेकै होइन छ। मैले उसको पासपोर्ट पनि मगा भनिदिइसकेको छु, तेरो भिसा स्ट्याम्प हुन्छ नि त तपाईँको माल्दिभ्स गएको नगएको, त्यो पनि मगा भनिदिइसकेको छु। तपाईँको उसले चाहिँ 1.5 देखि 2 करोड चाहिँ ठगी गरेको चाहिँ मेरो अनुमान छ है। जुन उसले 40 लाख चाहिँ स्वीकारिसकेको छ। अनि उसलाई हामीले त्यो पनि सोध्यौँ कि यत्रो ठगी गरेर पैसा चाहिँ कहाँ लगिस् खोइ भन्दा मसँग छैन भन्छ। अनि उसले चाहिँ के भन्छ भने मभन्दा अर्को एउटा मान्छे छ तर त्यसको नम्बर छैन भन्छ। मान्छे चाहिँ पोखराको मिनबहादुर विक भन्ने नाम उसले दिएको छ हामीलाई, सायद हो या होइन या उसले झुट बोले हो होइन, तर उसले दिएको कुरा अनुसार त्यो आएको छ, तर उसको कन्ट्याक्ट नम्बर चाहिँ आएको छैन अहिलेसम्म।
प्रहरीलाई तपाईँले बुझाइसकेपछि उक्त व्यक्तिलाई होइन, त्यसपछि प्रहरीले के भन्नुभएको छ?
हजुर, म प्रहरी परिषद प्रमुखजी भन्न गएको थिएँ। अनि जाने बित्तिकै चाहिँ के नामको हो र भन्नुभयो, अमृत गुरुङ भने। कतै लागु औषधको केसमा समात्या पहिला त होइन भन्ने कुरो गर्नुभयो उहाँले। सर डिटेल त हजुरहरूसँग हुन्छ हेर्नुहोस् भने। अनि उहाँले चाहिँ के भन्नुभयो भने तपाईँहरू सबैजना उ गर्नुहोस्, एउटा लिस्ट बनाएर दिनुहोस्, अनि भोलि बिहान 10 बजी आउनुहोस्, अनि त्यसपछि हामी काम कार्य बढाउँछौँ, तपाईँहरूको पैसा मर्दैन, ढिलो चाँडो हामी जसरी निकाल्छौँ भन्ने उहाँहरूको कुरा आएको छ।
बोल्ने ठगी भएर रहेछ होइन, तपाईँले अब व्यक्तिहरूलाई आफैले पनि पक्रेर होइन प्रहरीसँग बुझाइसक्नु भएको छ।
हजुर
भोलि अब थप कार्यक्रमहरू होला त्यहाँनिर के गर्ने कसो गर्ने भनेर हामी सँगसँगै तपाईँहरूलाई हामीले हामीले हाम्रो तर्फबाट गर्नुपर्ने कामहरू तपाईँहरूलाई सहयोग गर्ने होइन, तपाईँहरू त्यत्रो पैसा डुबिया छ होइन, तपाईँहरू धेरैजना।
हजुर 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 हजुर, हामी चाहिँ एकदम विश्वस्त छौँ कि मिडियासँग, किनभने उहाँ तपाईँहरूकै पहलले नै हामीले न्याय पाउँछौँ। हुन त प्रशासनको आँगनमा पनि छौँ हामी, प्रशासनको र मिडिया भयो भनेदेखि हामीलाई धेरै सजिलो हुन्छ र मिडियाले जति नै सत्य तथ्य बाहिर ल्याइदिन्छ त्यो नै अरू साथीहरू नठगिउन्।
हुन्छ, हामी विशेष गरी अमृत गुरुङसँग पनि हामी कुराकानी गर्नेछौँ मिलेसम्म होइन, तपाईँहरूसँग हामी भोलि भेट्नेछौँ।
हजुर, हुन्छ, धन्यवाद।
कृपया हाम्रो हेलो टिभी नेपाल च्यानललाई सब्सक्राइब गरिदिनुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला।